मोरङको बेलबारी नगरपालिका 3 स्थित बेलबारी बहुमुखी क्याम्पस परिसरमा वृक्षारोपण गरिएको छ। 6 नम्बर वडा कार्यालयको आयोजनामा सुपारीका 150 थान बिरुवा रोपिएको बेलबारी 6 का वडाध्यक्ष टेकबहादुर राईले जानकारी दिए। उनका अनुसार क्याम्पसको आय वृद्धि गरी यसलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले क्याम्पसले बनाएको सुपारीको बिरुवा हुर्काउने योजनामा सहयोग पुर्याउन 6 नम्बर वडा कार्यालयले पनि आफ्ना तर्फबाट योगदान स्वरूप वृक्षारोपण गरिदिएको हो। सुपारी तेस्रो मुलुक निर्यात गर्न मिल्ने तथा यसको खेतीका लागि जमिन कम चाहिने भएकाले अनुकूलता विचार गरी सुपारीकै बिरुवा रोप्ने निर्णय गरिएको वडाध्यक्ष राईले उल्लेख गरे।
शुद्धिकरण आर्थिक रूपले सबल बनाउनका लागि यो सुपारीले हामीले 150वटा बिरुवा दिएका छौँ। यो पनि एउटा भोलिको दिनमा यसको आय आर्जनको एउटा माध्यम बन्नेछ, बनोस्। बेलबारी बहुमुखी क्याम्पसको उहाँले हर तर्फबाट यो क्याम्पसलाई एउटा मजबुतीको रूपमा विकास गर्न जुन उहाँले अभियान थाल्नु भएको छ, त्यो अभियानलाई एउटा टेवा पुर्याउनको लागि सुपारीको बिरुवा नै उपयुक्त हुन्छ भन्ने मलाई चाहिँ लाग्यो। कारण यो झाँगिँदैन पनि र अब यसको जुन जति जमिन छ त्यो झाँगिने बिरुवाहरू रोप्दाखेरि यसलाई तपाईँको सागुराउने अवस्थामा पुऱ्याउँछ। तर यो सुपारी नझाँगिने कारणले गर्दा सुपारी रोप्दाखेरि अन्य क्षेत्रफलमा खेलकुदको लागि फिल्ड, त्यसपछि अब विद्यार्थीहरूको चाप बढ्दै गएको खण्डमा अन्य भवनहरू पनि आवश्यक पर्ने सम्भावना हुन्छ।
क्याम्पसका क्याम्पस प्रमुख भूपेन्द्र प्रसाद कोइरालाले क्याम्पसले क्याम्पस परिसरको सौन्दर्य अभिवृद्धि गर्ने, विपन्न विद्यार्थीलाई छात्रवृत्ति दिने र आन्तरिक आय बढाउने उद्देश्यले योजनाबद्ध रूपमा काम गरिरहेको बताए। सुपारीको बजार मूल्य राम्रो रहेको र क्याम्पसमा जग्गा पनि प्रशस्त रहेकाले सुपारीको बिरुवा रोपी आय आर्जनको विकल्पका रूपमा प्रयोग गरिएको उनको भनाइ छ। विपन्न विद्यार्थीका लागि छात्रवृत्ति दिएर उनीहरूलाई अध्ययन छोड्नबाट बचाउन क्याम्पसले दाताहरूको सहयोगमा विपन्न वर्ग शैक्षिक अक्षको सञ्चालन गरेको बताउँदै क्याम्पस प्रमुख कोइरालाले शैक्षिक संस्थाको स्थायित्वका लागि स्थानीयवासीले राम्रो सहयोग गरेकाले संस्था चलाउन सम्भव भएको प्रतिक्रिया दिए।
मुख्य गरेर तीनवटा अभियानकै रूपमा यो सामान्य कुरा भए पनि यसलाई अब एउटा अभियानकै रूपमा सञ्चालन गरौँ भन्ने सन्दर्भमा हामी काम गरिरहेका छौँ। र पहिलो अभियान भनेको हाम्रो बेलबारी बहुमुखी क्याम्पसको सौन्दर्यता वृद्धि। सौन्दर्यता वृद्धिका सन्दर्भमा यो क्याम्पस जब यहाँ सरेर आयो तब यो एउटा गौचरणका रूपमा 50, 60, 100वटासम्म गाईबस्तुहरू यहाँ चर्ने गौचरणका रूपमा रहेको ठाउँलाई हामीले यसको सुन्दरता अभिवृद्धि गर्ने पहिलो अभियान सञ्चालन गऱ्यौँ र हामीले बोट बिरुवाहरू रोप्ने काम, फुलहरू रोपेर यसको सौन्दर्यता वृद्धि गर्ने एउटा अभियान हामी लगभग त्यो अन्तिम चरणमा पुगिसकेका छौँ। त्यो सफल भएको छ। अब दोस्रो अभियानका रूपमा हामीले यस क्याम्पसमा अध्ययनरत बालबालिकाहरूका लागि जो ज्यादै विपन्न वर्गका बालबालिकाहरू यहाँ पढ्न आउँछन्, ती बालबालिकाहरूले पढाइ शुल्क लगायतका शुल्कहरू तिर्न नसकेर बिचैमा क्याम्पसको पढाइ छोड्नुपर्ने स्थिति रहेको अवस्था र उनीहरूको दर्दनाक स्थिति देखेर एउटा अभियान मार्फत यिनीहरूलाई के एड्रेस गर्न सकिन्छ कि भनेर हामीले विपन्न वर्ग शैक्षिक अक्षय कोष स्थापना को अभियान लिएर गयौँ। त्यसमा ज्यादै उत्साहपूर्वक सहभागिता रह्यो र अब अहिले हामी तेस्रो अभियान यो बेलबारीलाई को बहुमुखी क्याम्पसको एउटा स्थायी आम्दानीको स्रोत के गर्दाखेरि हुनसक्छ भन्ने सन्दर्भमा सौन्दर्यता वृद्धि गर्ने साथसाथै केही समय पश्चात एउटा राम्रो आम्दानी दिन सक्ने र नेपालमा भन्दा पनि सिधा तेस्रो मुलुकमा निर्यात गर्न सकिने एकमात्र उत्पादन नेपालको सुपारी। यो नेपालीहरूले त्यति प्रयोग नगरे पनि यसलाई सिधा समुद्रपारी पठाएर त्यसबाट आम्दानी लिन सकिने र एउटा सुपारीलाई राम्रो गर्न सक्यो भने झन्डै वर्षको 1000 रुपियाँसम्म आम्दानी दिने हुँदाखेरि त्यो कुरामा कन्भिन्स गरेर हामीले यो सुपारीको अभियान सञ्चालन गऱ्यौँ।
वृक्षारोपण कार्यक्रममा 6 नम्बर वडाका वडा सदस्यहरू दीप कमल गच्छदार र राजेन्द्र खवास, महिला वडा सदस्य निलम राई, वडा सचिव आइतराज नेपाली लगायतको उपस्थिति रहेको थियो।